तिमी एकचोटि भन त मलाई, एकचोटि तिमी नाम भन त। नाम थाहा नभइकन यस्तो नाम राखेर त म तिमीलाई राख्दिनँ। Okay, can I start now? Let's start from the linkage. Question number 1 मा हेर्नु त। Question number 1 मा two gene are said to be linked. दुईटा जिनलाई लिङ्क कति बेला भनिन्छ? When they are on different number of chromosome, they assort independently, they are located close together on the same chromosome, they are always show recombination frequency of 50%. Recombination frequency of 50% भयो भने चाहिँ यसको एन्सर के हो? जहिले पनि लिङ्केज भनेको के हो त भन्दा लिङ्केज भनेको जोडी हो। लिङ्केज भन्ने बित्तिकै हजुरले के बुझ्नु पर्यो? जोडी। जोडी भनेको के रहेछ? डिप लभ हो। हेर्नु, जोडी भनेको के रहेछ? Deep love. यति त मजाले देखिया छ त भाइ, यहाँ यत्रो जुम मजाले क्लियरली देखिया छ, जुम गर्नु भन्छ। Deep love. Linkage भनेको जति नजिक हुन्छ, जति नजिक, जति नजिक स्ट्रङ लिङ्केज, स्ट्रङ लिङ्केज। लिङ्केजको अपोजिट के हो त? अपोजिट अफ लिङ्केज, लिङ्केजको अपोजिट के हो भन्ने सोध्यो भने चाहिँ लिङ्केज भनेको जोडी हो, कपल हो। कपल रहेछ डिप लभमा भएको, सितिमिति छोड्दिन्न। जति ल नजिक स्ट्रङ लिङ्केज, जति टाढा विक लिङ्केज। लिङ्केजको अपोजिट के हो त? इन्डिपेन्डेन्ट एसर्टमेन्ट। त्यही भएर इन्डिपेन्डेन्ट एसर्टमेन्टको एक्सेप्सनमा मैले के पढाएको थिएँ? इन्डिपेन्डेन्ट एसर्टमेन्टको एक्सेप्सनमा हजुरलाई मैले लिङ्केज पढाएको हो के। त्यही भएर यो इम्पोर्टेन्ट पोइन्ट छ। लिङ्केज भनेको जोडी। त्यही भएर two genes are same to be linked, linked gene जोडी भनेको के हो त? जति नजिक त्यति स्ट्रङ लिङ्केज। त्यही भएर अप्सन चाहिँ के भयो त हेर्नु त, two gene are said to be linked if they are on different chromosome, they assort independently, they are close together on the same chromosome. जहिले पनि लिङ्केज सेम क्रोमोजोममा र जति नजिक त्यो कम्प्लिट लिङ्केज हो, जति टाढा त्यो इन्कम्प्लिट लिङ्केज हो। जति नजिक कम्प्लिट लिङ्केज हुने रहेछ, जति टाढा इन्कम्प्लिट लिङ्केज रहेछ। त्यही भएर लिङ्केज पनि कतिवटा रहेछ? दुईटा। एउटा के रहेछ? कम्प्लिट लिङ्केज रहेछ भने अर्को के रहेछ त? Incomplete linkage. Complete र इन्कम्प्लिट। सिम्पली हजुरले के बुझ्नु पर्यो? लिङ्केजको टाइप कतिवटा रहेछ? दुईटा। एउटा के रहेछ? कम्प्लिट, अर्को के रहेछ? इन्कम्प्लिट। लिङ्केज भनेको के रहेछ? जोडी, कपल हो, कपल। त्यही भएर जति नजिक स्ट्रङ लिङ्केज, जति टाढा विक लिङ्केज। लिङ्केजको अपोजिट के रहेछ? Independent assortment. They are always show the recombination frequency. यदि रिकम्बिनेसन फ्रिक्वेन्सी 50% अथवा 50% भन्दा बढी भयो भने त्यो लिङ्केज हुँदैन। 50% अथवा 50% भन्दा बढी भयो भने त्यो लिङ्केज हुँदैन। त्यही भएर लिङ्केज हुनको लागि हेर्नु त सिम्पल प्रिन्सिपल छ। यदि रिकम्बिनेन्ट फ्रिक्वेन्सी आरएफ भनेको के रहेछ? रिकम्बिनेन्ट फ्रिक्वेन्सी 0% छ भने कम्प्लिट लिङ्केज हो। 50% भन्दा बढी कम छ भने त्यसलाई लिङ्क भन्ने हो। 50% अथवा त्योभन्दा बढी छ भने त्यसलाई एसर्ट इन्डिपेन्डेन्टली, त्यही भएर इन्डिपेन्डेन्ट एसर्टमेन्ट बुझ्ने हो। त्यही भएर 50% भन्दा बढी भयो लिङ्केज होइन, 50% भयो लिङ्केज होइन, 50% भन्दा कम भयो लिङ्केज हो। र जति रिकम्बिनेसन फ्रिक्वेन्सी कम त्यति स्ट्रङ लिङ्केज। त्यही भएर रिकम्बिनेसन फ्रिक्वेन्सी र लिङ्केजको रिलेसन अपोजिट हुने रहेछ है त। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। नेक्स्टमा जानु। If two genes show the recombination frequency 10%, their map distance. Recombination frequency र म्याप डिस्टेन्सको रिलेसन के छ? रिकम्बिनेसन फ्रिक्वेन्सी र म्याप डिस्टेन्सको रिलेसन के हुने रहेछ? हेर्नु त, रिकम्बिनेसन फ्रिक्वेन्सी र म्याप डिस्टेन्स One map distance is equal to recombination frequency. त्यही भएर 10% रिकम्बिनेसन फ्रिक्वेन्सी भयो भने म्याप डिस्टेन्स पनि one map distance is equal to 1% recombination frequency. 10% recombination frequency भयो भने म्याप डिस्टेन्स पनि कति रहेछ त? 10 सेन्टी मोर्ग्यान्समा देखाउँछ, 10 सेन्टी मोर्ग्यान्स। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो है त, याद गर्नु। त्यही भएर सिम्पली याद गर्नु, रिकम्बिनेसन फ्रिक्वेन्सी र लिङ्केज। रिकम्बिनेसन फ्रिक्वेन्सी जति कम त्यति स्ट्रङ लिङ्केज। 50% अथवा त्योभन्दा बढी छ लिङ्केज होइन, 50% भन्दा कम छ त्यो लिङ्केज हो। 0% भयो भने कम्प्लिट लिङ्केज। रिकम्बिनेसन फ्रिक्वेन्सी केमा एक्सप्रेस हुन्छ? पर्सेन्टेजमा। 1 percentage recombination frequency is equal to 1 map distance. त्यही भएर 10% is equal to 10 map distance. नेक्स्टमा जाने, which the following is true about the linked gene? Linked gene भनेको जोडी हो, इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेको ब्रेकअप हो। हेर्नु, त्यही भएर ब्रेकअप हो। त्यही भएर लिङ्केजले ब्रेकअप, लिङ्केज भनेको जोडी, माया, प्रेम, डिप लभ, इन्डिपेन्डेन्ट एसर्टमेन्ट भनेको ब्रेकअप। त्यही भएर लिङ्केज र ब्रेकअप जोडीले कहिले पनि ब्रेकअप फलो गर्दैन। त्यही भएर they follow the Mendel law of independent assortment. Follow गर्ने होइन, फलो गर्दैन। त्यही भएर यो रङ स्टेटमेन्ट हो। They are always inherited independently. Inherited बच्चामा जान्छ भनेको छ। अर्को crossing over can separate them. Okay, त्यही भएर समटाइम क्रसिङ ओभर अथवा रिकम्बिनेसनले चाहिँ छुट्याउन सक्छ। यो चाहिँ क्रसिङ ओभर भनेको भिलेन हो, जोडीको नाममा भिलेन थर्ड पार्टी केटा हो। त्यही भएर क्रसिङ ओभरले चाहिँ लिङ्केजलाई छुट्याउँछ। त्यही भएर answer is crossing over can separate them. In test cross between the AABB AABB, यो AABB भनेको हाइब्रिड हो, हाइब्रिड F1। यो AABB भनेको रेसेसिभ हो। हाइब्रिडलाई रेसेसिभसँग क्रस गर्यो भने मैले के पढाएको थिएँ? हाइब्रिडलाई रेसेसिभसँग क्रस गर्यो भने त्यसलाई के भन्ने? Test cross. हाइब्रिडलाई डोमिनेन्टसँग क्रस गर्यो भने त्यसलाई के भन्ने? Out cross. यो सोध्छ। More parental type of offspring than recombination type of offspring observe. Parental type देखियो, रिकम्बिनेन्ट टाइप भनेको लिङ्केजको अपोजिट हो है त। रिकम्बिनेन्ट टाइप भनेको लिङ्केजको अपोजिट हो। त्यही भएर प्यारेन्टल टाइप देखियो, रिकम्बिनेन्ट टाइप चाहिँ कम देखियो भन्नुको मिनिङ के हो त? यसले के बुझ्नु पर्यो त? रिकम्बिनेन्ट टाइप कम देखिनुको मिनिङ के हो त? लिङ्केजतिर गयो। त्यही भएर जिन्स are linked भनेर टिक लगाउनु पर्यो। Two genes show the recombination frequency of 50%. They indicate 50% वा त्योभन्दा बढी भयो भने के हो त? इन्डिपेन्डेन्ट एसर्टमेन्ट बुझ्ने। त्यही भएर they assort independently, they assort independently. यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। ल, एकचोटि मलाई रिक्याप गर्नु त, लिङ्केजको जस्ट अपोजिट के हो? लिङ्केजको अपोजिट के हो? च्याटमा रिप्लाई गर्नु डक्टर मिलनमा। लिङ्केज भनेको जोडी हो, लिङ्केजको अपोजिट के हो? Independent assortment. Very good. Okay, अब इन्डिपेन्डेन्ट लिङ्केजलाई के भन्ने? डिप लभ मान्नुहुन्छ भने इन्डिपेन्डेन्ट एसर्टमेन्टलाई के मान्नुहुन्छ? लिङ्केजलाई डिप लभ मान्ने हो भने इन्डिपेन्डेन्ट एसर्टमेन्टलाई के मान्ने? ब्रेकअप। त्यही भएर डिप लभले ब्रेकअप फलो गर्छ कि गर्दैन? डिप लभले ब्रेकअप फलो गर्दैन। त्यही भएर लिङ्केजले इन्डिपेन्डेन्ट एसर्टमेन्ट फलो गर्दैन। त्यो ब्रेकअप गराउने भिलेनहरू दुईटा कुरा हुन्छ। भिलेन, दुईटा भिलेनको नाम भन्नु। एउटा के रहेछ? क्रसिङ ओभर हो। अर्को के हो त? रिकम्बिनेसन। एउटा भिलेनको नाम एउटा क्रसिङ ओभर रहेछ भने अर्को के रहेछ? Recombination. These are the villain हो हेर्नु। त्यही भएर रिकम्बिनेसन बढी छ भन्नुको मिनिङ हजुरले के बुझ्नु पर्यो? लिङ्केज के हुन्छ? रिकम्बिनेसन हाई छ भने लिङ्केज कम हुन्छ, क्रसिङ ओभर भइरहेछ भने लिङ्केज कम हुन्छ। रिकम्बिनेसन कम छ भने लिङ्केज बढी हुन्छ, क्रसिङ ओभर कम छ भने लिङ्केज बढी हुन्छ। रिकम्बिनेसन फ्रिक्वेन्सी जति कम, लिङ्केज के भयो त?
रिकम्बिनेसन जति कम, लिङ्केज त्यति बढी। 0% रिकम्बिनेसन छ भनेको कम्प्लिट लिङ्केज हो। 50% भन्दा कम भयो भने चाहिँ लिङ्केज भयो भनेर मान्ने, 50% भन्दा बढी छ भने अथवा 50% नै छ भने चाहिँ लिङ्केज भएन भनेर बुझ्ने। One map distance is equal to recombination frequency. Map distance केमा एक्सप्रेस गर्छ? सेन्टिमोर्ग्यानमा। म्याप डिस्टेन्स केमा एक्सप्रेस गर्छ? सेन्टिमोर्ग्यानमा। 10% रिकम्बिनेसन फ्रिक्वेन्सी भनेको 10 म्याप डिस्टेन्स हो कि होइन? 10 सेन्टिमोर्ग्यान म्याप डिस्टेन्स हो। त्यही भएर लिङ्केजको टाइप कतिवटा हुने रहेछ ल भन्नु त? लिङ्केजको टाइप कतिवटा हुने रहेछ? दुईटा। एउटा के रहेछ? कम्प्लिट लिङ्केज हुने रहेछ, अर्को के रहेछ? Incomplete linkage. Complete linkage, incomplete linkage. Gene जति नजिक भयो लिङ्केज के हुन्छ? कम्प्लिट हुन्छ, स्ट्रङ हुन्छ। जिन जति टाढा गयो लिङ्केज त्यति विक हुन्छ। त्यही भएर two gene are said to be linked. कति बेला लिङ्क्ड जिन भन्ने त भन्दा जहिले पनि क्लोज टुगेदर वाला अप्सन, सेम क्रोमोजोम वाला अप्सन लगाउनु पर्यो कि परेन? क्लोज टुगेदर अथवा क्रोमोजोम वाला अप्सन लगाउनु पर्यो कि परेन? रिकम्बिनेसन फ्रिक्वेन्सी 50% छ भने लिङ्केज मान्नुहुन्छ कि मान्नुहुन्न आजबाट? रिकम्बिनेसन फ्रिक्वेन्सी 50% छ भने लिङ्केज नमान्ने, त्योभन्दा बढी छ भने पनि लिङ्केज नमान्ने, तर 50% भन्दा कम छ भने लिङ्केज मान्ने कि नमान्ने? 50% भन्दा कम छ भने लिङ्केज मान्ने। अब हेर्नु त, which of the following is true about linked gene? Linked जिनलाई separate गर्ने काम भिलेनको काम के रहेछ त? क्रसिङ ओभर र रिकम्बिनेसन हो कि होइन? त्यही भएर crossing over can separate them भन्ने अप्सनवाला मिलो कि मिलेन? मिलो। यसले इन्डिपेन्डेन्ट एसर्टमेन्ट फलो गर्दैन, इनहेरिटेन्स इन्डिपेन्डेन्टली नि हुँदैन, डिफ्रेन्ट क्रोमोजोममा भयो भने लिङ्केज हुँदैन, सेम क्रोमोजोममा हुनुपर्छ। नेक्स्टमा जानु त, जहिले पनि हेर्नु त, हाइब्रिडलाई रेसेसिभसँग क्रस गर्यो भने के बन्छ भनेर सोध्छ। हाइब्रिडलाई रेसेसिभसँग क्रस गर्यो भने के भन्ने रहेछ? Test cross. हाइब्रिडलाई डोमिनेन्टसँग क्रस गर्यो भने के भन्छ भन्ने सोध्छ। हाइब्रिडलाई डोमिनेन्टसँग क्रस गर्यो भने आउट क्रस। हाइब्रिडलाई जुनसुकै एनी प्यारेन्टसँग क्रस गर्यो भने के हुन्छ? एनी प्यारेन्टसँग क्रस गर्यो भने चाहिँ ब्याक क्रस। त्यही भएर टेस्ट क्रसमा हेर्नु त, more parental type of offspring than recombination type of offspring. Recombination कम भनौँ कि बढी भनौँ क्वेसनले? प्यारेन्टल अफस्प्रिङ बढी भनौँ, रिकम्बिनेसन अफस्प्रिङ के भनौँ? कम भनौँ। रिकम्बिनेसन अफस्प्रिङ कम भनौँ भनेपछि जिन लिङ्क्ड हो कि अनलिङ्क्ड हो? रिकम्बिनेसन कम हुनु भनेको जिन के हुने रहेछ त? लिङ्क्ड हुने रहेछ, linked. Two gene show the recombination frequency 50%, 50% अथवा त्योभन्दा बढी भयो भने चाहिँ एसर्ट इन्डिपेन्डेन्टली अनलिङ्क्ड जिन। त्यही भएर लिङ्केज भनेको के रहेछ? जिन रिमेन्स टुगेदर। हेर्नु त, एउटा पोइन्ट याद गर्नु, लिङ्केज भनेको के रहेछ त? Gene remains together, two or more genes remains together, that is called linkage. Linkage कसले पत्ता लगायो? मोर्ग्यानले। मोर्ग्यानले के पनि पत्ता लगाएको छ त? मोर्ग्यानले सेक्स लिङ्क्ड इनहेरिटेन्स पनि पत्ता लगाएको हो कि होइन? मोर्ग्यान भन्ने बित्तिकै दुईटा कुरा याद गर्नु, एउटा यसले के पत्ता लगायो? लिङ्केज पत्ता लगायो। अर्को यसले के पत्ता लगायो? सेक्स लिङ्क्ड इनहेरिटेन्स पत्ता लगायो। बिहान पढाएको छु, sex link inheritance in fruit fly पत्ता लगाएको हो कि होइन? फ्रुट फ्लाई भनेको डोर्सोफिलिया। डोर्सोफिलिया मोर्ग्यानले पनि डोर्सोफिलिया, मोर्ग्यानलाई डोर्सोफिलिया एकदमै मनपर्छ। लिङ्केजको लागि एउटा प्रिन्सिपल फर्मुलेट भयो, पर्पोज भयो। हेर्नु, त्यसको प्रिन्सिपल हाइपोथेसिसको नाम के हो? कप्लिङ रिपल्सन, जोडी ब्रेकअप बनेको। कप्लिङ रिपल्सन हाइपोथेसिस कुन प्लान्टमा डिस्कभर गर्यो भने सोध्यो भने चाहिँ स्विट प्लान्ट। स्विट प्लान्टको नाम के रहेछ? लेथाइरस ओडोराटस। लेथाइरस ओडोराटसले कुन इपिस्टासिस देखाउँछ? अर्को लेथाइरस ओडोराटसको अर्को नाम के रहेछ? Sweet plant. यसले चाहिँ के देखाउँछ भनेर सोधेको थिएँ मैले चाहिँ, यसले कम्प्लिमेन्ट्री जिन देखाउँछ कि सप्लिमेन्ट्री जिन? स्विट पीले चाहिँ के देखाउँछ? कम्प्लिमेन्ट्री जिन। बिहान पढाएको बिगारो भने चाहिँ मैले उडाइदिन्छु। स्क्वास फ्रुटले चाहिँ सप्लिमेन्ट्री जिन।
स्क्वास फ्रुटले चाहिँ सप्लिमेन्ट्री जिन, स्विट पीले चाहिँ स्विट पीको कलरले चाहिँ कम्प्लिमेन्ट्री जिन। यस्तो पनि बिगार्छ यार। कम्प्लिमेन्ट्री जिन चाहिँ केले देखाउने? Sweet pea. Supplementary भनेको स्क्वास फ्रुट, अहिले स्क्विस भन्छ नि, स्क्विसको तरकारी खानु भएको छ? छ। स्क्वास फ्रुटले चाहिँ supplementary, S for squash, S for supplement, sweet flower, sweet pico flower कलरको सी, सीबाट कम्प्लिमेन्ट्री। अब त दिमागमा घुस्याउनु, कसले डिस्कभर गर्यो भन्ने सोध्नु चाहिँ बेट्सन एन्ड प्युनेट। बेट्सन एन्ड प्युनेटले के दियो त भन्दा, बेट्सन र प्युनेटले के दियो? कप्लिङ रिपल्सन। केमा दियो? Sweet pea. Sweet pico अर्को नाम के हो? लेथाइरस ओडोराटस। लिङ्केज टर्म कसले दियो? मोर्ग्यानले। मोर्ग्यानले अर्को के पनि पत्ता लगाए? सेक्स लिङ्क इनहेरिटेन्स। केमा पत्ता लगाए? Fruit fly. Fruit फ्लाईको नाम के रहेछ? डोर्सोफिलिया। र दुईटा जिन सँगै बस्नेलाई के भन्ने त? लिङ्केज भन्ने। जति क्लोजली लोकेटेड जिन छ, लिङ्केज के हुन्छ? Closely located gene shows greater degree of linkage. Distantly located जिनले चाहिँ rarely show the linkage, linkage develop हुँदैन। टाढा टाढा भयो भने ब्रेकअप हुने चान्स बढी हुन्छ। लिङ्केजले कुन रुल फलो गर्दैन भन्ने सोध्छ। लिङ्केजले चाहिँ के को एक्सेप्सन हो त? Linkage law of independent assortment. यो पोइन्ट याद गर्नु। जहिले पनि लिङ्केजको लागि जिन कतिवटा सेम क्रोमोजोममा हो कि डिफ्रेन्ट क्रोमोजोममा? Gene are in the single chromosome, same chromosome. Number of link gene chromosome form, number of link gene of one chromosome form the one linkage group हो कि एउटा क्रोमोजोममा चाहिँ एउटा लिङ्केज ग्रुप हुन्छ। होल्यान्ड्रिक जिन भनेको के हो? यो एकदम इम्पोर्टेन्ट छ। होल्यान्ड्रिक भनेको के रहेछ? रेसेसिभ जिन भए पनि इफेक्ट देखायो भने त्यसलाई होल्यान्ड्रिक भन्ने। युजुअली डोमिनेन्टले इफेक्ट देखाउने हो, रेसेसिभले इफेक्ट देखायो भने चाहिँ त्यसलाई होल्यान्ड्रिक जिन भन्ने रहेछ। रेसेसिभ त इफेक्ट देखाउँदैन नि, लुकेर बस्ने हो नि रेसेसिभ, होइन? डोमिनेन्ट भनेको देखाउने, इफेक्ट देखाउने, रेसेसिभ भनेको लुक्ने। तर यो रेसेसिभ भएर पनि इफेक्ट देखायो भने त्यसलाई होल्यान्ड्रिक जिन भन्छ। र लिङ्केजको टाइप कतिवटा रहेछ? दुईटा। एउटा के रहेछ? कम्प्लिट लिङ्केज। अर्को के रहेछ? Incomplete linkage. Complete लिङ्केजमा प्यारेन्टल कम्बिनेसन हुन्छ, रिकम्बिनेसन हुने कि नहुने? कम्प्लिटमा रिकम्बिनेसन 0%, रिकम्बिनेसन फ्रिक्वेन्सी हुँदैन। यस्तो चाहिँ very close to each other, एकदम नजिक हुन्छ। यो such gene located very close to each other. लिङ्केजको strength र डिस्टेन्सको रिलेसन के रहेछ? स्ट्रेन्थ र डिस्टेन्सको रिलेसन भन्ने सोध्यो भने चाहिँ के लगाउने? स्ट्रेन्थ र डिस्टेन्सको relation is just opposite. Strength of linkage is inversely proportional to distance between the two gene. Complete linkage केमा देखिन्छ? मेल डोर्सोफिलिया। इन्कम्प्लिट लिङ्केज केमा देखिन्छ? फिमेल डोर्सोफिलिया। इन्कम्प्लिट लिङ्केज केमा देखिन्छ? फिमेल डोर्सोफिलिया। मैले अब यहाँ रिक्याप गर्दैछु, मलाई एन्सर भन्दै जानु। Linkage term linkage given by, term linkage given by भन्ने सोध्यो भने लिङ्केज टर्म केले दियो? मोर्ग्यान। सेक्स लिङ्क इनहेरिटेन्स पनि कसले दियो? सेक्स लिङ्क इनहेरिटेन्स पनि कसले दियो? Inheritance in fruit fly. Fruit fly कसले दियो भन्ने सोध्यो भने च्याटमा रिप्लाई गर्नु, मोर्ग्यान। मोर्ग्यान। लिङ्केज कसले दियो? मोर्ग्यान। सेक्स लिङ्क इनहेरिटेन्स कसले दियो? मोर्ग्यान। केमा पत्ता लगाएको? Fruit fly. Fruit फ्लाईको अर्को नाम के हो? फ्रुट फ्लाईको अर्को नाम, फ्रुट फ्लाईको अर्को नाम के हो? डोर्सोफिलिया। उल्टो डोर्सोफिलिया, डोर्सोफिलिया हो कि होइन? Fruit fly. अब हेर्नु त, रिकम्बिनेसन लिङ्केज र रिकम्बिनेसन लिङ्केजको लागि लिङ्केज ब्रेक गर्ने फ्याक्टरहरू के हो? Linkage breaking factor crossing over अथवा रिकम्बिनेसन। रिकम्बिनेसन।
रिकम्बिनेसन फ्रिक्वेन्सी 50 अथवा 50 भन्दा बढी छ, आरएफ भनेको रिकम्बिनेसन फ्रिक्वेन्सी 50% अथवा 50 भन्दा बढी छ भने त्यो के हो त? Independent assortment. Independent assortment. Recombination frequency 0% छ भनेको के हो त? त्यसलाई के हुन् भन्ने? स्ट्रङ लिङ्केज अथवा कम्प्लिट लिङ्केज। कम्प्लिट लिङ्केज केले देखाउँछ? कम्प्लिट लिङ्केज केले देखाउँछ? Male Drosophila, male Drosophila. अर्को हेर्नु त, रिकम्बिनेसन फ्रिक्वेन्सी लेस देन 50% छ भने त्यसलाई के भन्ने? लिङ्क्ड जिन लिङ्केज। यो चाहिँ कम्प्लिट हुन्छ कि इन्कम्प्लिट हुन्छ? इन्कम्प्लिट हुन्छ। रिकम्बिनेसन भयो, क्रसिङ ओभर भयो भने इन्कम्प्लिट लिङ्केज। इन्कम्प्लिट लिङ्केज चाहिँ केले देखाउँछ? मेल are complete, female जति चित्त बुझाउनै गाह्रो हुन्छ नि भाइ, हो कि होइन? जति जे गरे पनि इन्कम्प्लिट भाइ, हो कि होइन भनिदेऊ त? Incomplete linkage. Female Drosophila, female are incomplete भन्ने सम्झिनु। Female Drosophila incomplete linkage, incomplete linkage भनेको फिमेल ड्रोसोफिलिया। कम्प्लिट लिङ्केज भनेको के रहेछ? मेल ड्रोसोफिलिया। मेललाई थोरै भए पनि सन्तुष्ट हुन्छन्, कम्प्लिट फिल गर्छन्। फिमेल ड्रोसोफिलिया 50% भन्दा कम भयो भने लिङ्केज, 50% भन्दा बढी भयो भने independent assortment. Exception to linkage भन्ने सोध्यो भने के लगाउने? एक्सेप्सन टु लिङ्केज, लिङ्केजको एक्सेप्सन के रहेछ? Independent assortment. Assortment. Map distance केमा एक्सप्रेस हुन्छ? म्याप डिस्टेन्सको युनिट के हो भन्ने सोध्छ। म्याप डिस्टेन्सको युनिट के हो? सेन्टिमोर्ग्यान। म्याप डिस्टेन्सको युनिट के रहेछ? Centimorgan. Map distance equal to के रहेछ? म्याप डिस्टेन्स केसँग बराबरी रहेछ? रिकम्बिनेसन फ्रिक्वेन्सीसँग बराबरी रहेछ। Map distance equal to recombination frequency. जिनको डिस्टेन्स र लिङ्केजको रिलेसन के रहेछ? लिङ्केज भर्सेस जिनको डिस्टेन्स इन्भर्सली प्रोपोर्सनल। लिङ्केजको लागि कप्लिङ रिपल्सन थ्योरी कसले दियो? Coupling repulsion theory Bateson and Punnett. हजुरले जुन स्क्वायर बनाउनुहुन्छ नि त्यो स्क्वायरको नाम के हो? क्रस गर्दा जुन स्क्वायर बनाउनुहुन्छ नि त्यो स्क्वायरको नाम के हो? Punnett square. Bateson र प्युनेट कप्लिङ रिपल्सन थ्योरी केमा दिएको त? Sweet pea. Sweet pea scientific name के हो भन्ने सोध्छ। स्विट पीको साइन्टिफिक नेम के हो? लेथाइरस ओडोराटस। ओडोराटस। त्यसमा गार्डन पीको साइन्टिफिक नेम के हो? यो एकदम इम्पोर्टेन्ट। गार्डन पीको साइन्टिफिक नेम के हो? हेर्नु है, यो गार्डन पी र स्विट पी पनि जान्नुहुन्न भने चाहिँ बिजोग हुन्छ नि। के हो गार्डन पीको? पाइसम स्याटिभम। यति 90% भन्दा बढी बुझे जस्तो फिल हुनेले मलाई हट पठाउनु, 80 टु 90 स्माइली, त्योभन्दा कमले स्याडको इमो पठाउनु। It's all about the linkage. लिङ्केजमा यति जाने पुग्छ। बुझिरहेछ भाइ? बुझ्या छ? ऱ्याङ्किङ गर्नु दिनु, मार्क्स दिनु, मजाले दिनु, I won't mind, okay? It's me to improve myself. हजुरको सानो इभ्यालुएसनले, रियल इभ्यालुएसनले मलाई बेटर बनाउँछ।
Genetics is not my topics though, तर एटलिस्ट क्वेसनमा, इक्जाममा सोध्ने क्वेसन चाहिँ मैले टिप अफ टङमा आउने गराउन सक्छु भनेर मैले पढाएको जेनेटिक्स। अब जेनेटिक्स, अब म्युटेसन र न्युक्लिक एसिड त बाँकी छ नि होइन जेनेटिक्समा, होइन र? कहाँ भोलि बेलुकासम्म सकिन्न जेनेटिक्स, अझै 3 पिरियड लाग्छ आज भाइ, 3-4 पिरियड। केही छैन, 1 घन्टा जोइन हुनु न, 1 घन्टा 2 घन्टा जोइन हुने नि। मैले धेरै नै फास्ट इम्पोर्टेन्ट इक्जाममा पढ्ने गरी पढाइरहेको छु नि। Cytoplasmic gene can enters the organism through inheritance. दुईटा इनहेरिटेन्स हुन्छ भन्ने बिहानको क्लासमा पढाएको थिएँ। एउटा न्युक्लियर इनहेरिटेन्स, सबै न्युक्लियरको अप्सन छ हेर्नु त, nucleus, nucleolus, histone, nuclear inheritance. अर्को साइटोप्लाज्मिक इनहेरिटेन्स। साइटोप्लाज्मिक इनहेरिटेन्समा के पर्छ? साइटोप्लाज्मिक इनहेरिटेन्स, साइटोप्लाज्मिक जिन, यसमा के के पर्छ भनेर पढाएको थिएँ। माइटोकन्ड्रियल, अब भोलिबाट बोटनी अलमोस्ट सकिन्छ, इकोलोजी सकिन्छ, ओके। अब जेनेटिक्स पनि एक एक घन्टा पढायो भने जेनेटिक्स पनि सकिन्छ। अरू एक्स्ट्रा टाइममा चाहिँ मैले जुलोजीका हजुरको 2 मार्क्स कभर गर्ने, 3 मार्क्स कभर गर्ने टपिक छुट्या छ। एनिमल बिहेभियर एडप्टेसन सकाउँछु, ओके। एनिमल बिहेभियर एडप्टेसनहरू फ्रगसम्म मैले पढाइसकेको छु, ओके। एक दिनमा चाहिँ रेप्टाइल्स, बर्ड्स र म्यामल्स पढाउँछु, ओके। एक दिन प्लेटिहेल्मिन्थिस, एस्केलमेन्थिस, अनि मैले सुरु गरेको कोर्सहरू सबै सकिन्छ। बर्ड्स म्यामल चाहिँ यो सेसन सुरु भएपछि मैले पढाइ पनि सकेको छु एकचोटि, गाइडमा छ। बर्ड्स र म्यामल चाहिँ पढाइ पनि सकेको छु, गाइडमा छ, हेर्नु त, मैले फेरि रिपिट गरेँ अब। त्यही भएर कोर्स अलमोस्ट सकिया छ। मैले जेठबाट सुरु गरेको, लास्टमा जोइन भएकोलाई त आफूले तान्नै पर्छ, किनकि हजुर लेट जोइन हुनु त्यो मेरो फल्ट होइन, हजुरको फल्ट। साइटोप्लाज्मिक इनहेरिटेन्स एनिमलमा माइटोकन्ड्रिया, प्लान्टमा के हो त? प्लास्टिड। दुईटा रहेछ, एउटा के रहेछ? न्युक्लियर इनहेरिटेन्स, अर्को के रहेछ? Cytoplasmic inheritance. Cytoplasmic इनहेरिटेन्समा के रहेछ? माइटोकन्ड्रिया र प्लास्टिड। त ब्याक्टेरियल जिनोफोर भनेको, ब्याक्टेरियल जिनोफोरको नाम के हो यो पनि सोध्छ। ब्याक्टेरियामा कुन जेनेटिक मेटेरियल हुन्छ? कुन जेनेटिक मेटेरियल हुन्छ? डिएनए होइन? सर्कुलर डिएनए हुन्छ कि हुँदैन? ब्याक्टेरियलमा हुने सर्कुलर डिएनए चाहिँ डबल स्ट्यान्डर्ड हो कि सिङ्गल स्ट्यान्डर्ड हो? ल भन्नु त, ब्याक्टेरियलमा हुने सर्कुलर डिएनए चाहिँ डबल स्ट्यान्डर्ड कि सिङ्गल स्ट्यान्डर्ड?
सिङ्गल।
भाइ त अनम्युट पो रहेछ त। आमामा, सिङ्गल भनेको छ फेरि।
डबल हो सर, डबल।
भाइलाई तिहार सकिया छैन भाइ। देउसी भैलो खेल्न गएन भाइ?
होइन सर, आफै बोलिरहेको थिएँ कि अनि कहाँबाट माइक खुलेछ।
अँ ठिक छ भाइ। अनि सिङ्गल भनेको त ठ्याक्कै सुन्ने हो त, डबल स्ट्यान्डर्ड। यो त ब्याक्टेरिया पढाएको मेरो क्लासमा यस्ता यस्ता मिस्टेक गऱ्यो भने चाहिँ भाइ मैले बक्लोल होइन, म मा बक्लोल भन्छु ल। सर्कुलर डिएनए, डबल स्ट्यान्डर्ड, यो ब्याक्टेरियल जिनोफोर चाहिँ केमा हुन्छ? प्लाज्मा मेम्ब्रेनमा हुन्छ, प्लाज्मा मेम्ब्रेन। नेक्स्टमा जाने। If leaf cell of the flowering plant have 22, the number of chromosome will be के हुन्छ?
फ्लावरिङ प्लान्ट भनेको एन्जियोस्पर्म हो कि होइन? एन्जियोस्पर्म हो कि होइन?
Yes sir.
एन्जियोस्पर्मको usual plant sale के हुन्छ? लिफ सेल। यिनीहरू चाहिँ के हुन्छ? डिप्लोइड हुन्छ, 2n हुन्छ। ग्यामेट के हुन्छ? ह्याप्लोइड हुन्छ, एन हुन्छ। इन्डोस्पर्म के हुन्छ? इन्डोस्पर्म चाहिँ ट्रिप्लोइड हुन्छ भाइ, ट्रिप्लोइड हुन्छ। यदि हेर्नु त, यदि लिफ सेल भन्यो भने युजुअली डिप्लोइड हुन्छ। डिप्लोइड 22 हो भने ग्यामेट ह्याप्लोइड कति हुन्छ? 11 हुन्छ। इन्डोस्पर्ममा कति हुन्छ? 33 हुन्छ। त्यही भएर इन्डोस्पर्म यो मिलेन, ग्यामेट्समा 22 हुँदैन। इम्ब्रायो पनि त डिप्लोइड हो, 22 हुनु पर्यो, मिलेन। ग्यामेट्स ह्याप्लोइड भनेपछि 11 मिल्यो कि मिलेन? अरू सेलमा 22 छ भने ग्यामेट्स ह्याप्लोइड आदि हुनु पर्यो, 11 in the gametes. Polyploid which contains the chromosome set from different species is known as। अरू स्पेसिसबाट आयो भने चाहिँ एलो पोलिप्लोइडी भन्छ। सेम स्पेसिसमा आयो भने चाहिँ, सेम स्पेसिस भयो भने चाहिँ अटोपोलिप्लोइडी भन्छ। डिफ्रेन्ट स्पेसिस भनौँ भने चाहिँ एलोपोलिप्लोइडी भन्छ। कमन दुबो ग्रास is भने सोध्यो भने दुबो ग्रास के रहेछ? दुबो ग्रास is natural अटोट्रिप्लोइड होइन, नेचुरल अटो टेट्राप्लोइड। ओके, टेट्राप्लोइड। दुबो ग्रास भनौँ भने साइनोडन हो कि होइन? दुबो ग्रासको अर्को नाम के रहेछ? साइनोडन हो। यो चाहिँ के रहेछ? अटो टेट्राप्लोइड हो। यो चाहिँ के को बाट सोधेको क्वेसन त? क्रोमोजोमल म्युटेसनबाट। Chromosomal mutation. Simply हजुरले मलाई च्याटमा रिप्लाई गर्नु त, म्युटेसन कति टाइपको रहेछ? म्युटेसन कति टाइपको रहेछ? हेर्नु है त, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। म्युटेसन दुई टाइपको रहेछ, भेरी गुड। एउटा के रहेछ? जिन म्युटेसन। अर्को के रहेछ? Chromosomal mutation. एउटा के रहेछ? जिन म्युटेसन। दुबोको चाहिँ ट्रिप्लोइड भनेर भन्नुभएको छ होइन? ट्रिप्लोइड भन्नुभएको छ। यो मैले लेखेको बुकमा पनि ट्रिप्लोइड रहेछ। पहिला ट्रिप्लोइड लेखेको छु, तर अब मैले पढ्दा चाहिँ यो टेट्राप्लोइड भेटेको छु। अब एकचोटि हजुरलाई कुनै कन्सेप्ट जसले डिफेन्स गरेर मलाई रङ बनाउने हो भने चाहिँ you can say okay. Gene mutation साना एक दुईवटा कुराहरू कहिलेकाहीँ मिस्टेक हुन्छ। ओके, दुबोको कन्फर्म गरेर आउनु न त भोलि। जिन म्युटेसन, अर्को chromosomal mutation. Chromosomal mutation. Gene mutation फेरि कति टाइपको रहेछ? जिन म्युटेसन चाहिँ कति टाइपको छ? फ्रेमसिफ्ट म्युटेसन, फ्रेमसिफ्ट म्युटेसन। हेर्नु है त, फ्रेमसिफ्ट म्युटेसन। अर्को के रहेछ? Substitution mutation. Normal कुरा के बुझ्नु भन्दा, जस्तै हजुर क्लासमा क्लास 5मा पढ्दा लाइनमा बस्नुभयो, याद गर्नु त, क्लास 5मा लाइनमा बस्नुभयो, हजुरको 10वटा केटकेटी छ भने त्यसको बिचबाट एउटा हटाइदिनु, त्यो चाहिँ फ्रेम सिफ्ट हो। एउटा हटाउने बित्तिकै फ्रेम सिफ्ट हुन्छ, डिलिसन। एउटा थपिदिनु, थप्ने र डिलिट गर्ने, त्यसलाई एडिसन र डिलिसन भनेको फ्रेम सिफ्ट म्युटेसन हो। सब्स्टिट्युसन भनेको हटाउने एड गर्ने होइन कि एउटालाई अर्कोले रिप्लेस गर्ने। त्यही भएर प्युरिनलाई प्युरिनले रिप्लेस गर्छ भने त्यसलाई के भन्ने? ट्रान्जिसन। सेम केटालाई केटाले रिप्लेस गर्यो, प्युरिन टु प्युरिन भयो भने चाहिँ ट्रान्जिसन म्युटेसन।
पाइरिमिडिन टु पाइरिमिडिन भयो भने चाहिँ, पाइरिमिडिन टु पाइरिमिडिन रिप्लेस गर्यो भने चाहिँ ट्रान्जिसन रिप्लेस, केटाको केटाले रिप्लेस गर्यो, केटीको केटीले रिप्लेस गर्यो भने चाहिँ ट्रान्जिसन म्युटेसन। तर उल्टो रिप्लेस गर्यो, हेर्नु त, ट्रान्सभर्सन म्युटेसन भनेको के रहेछ? केटालाई केटीले रिप्लेस गर्यो, प्युरिनलाई पाइरिमिडिन अथवा पाइरिमिडिनलाई प्युरिन, केटालाई केटी अरू केटीलाई केटाले रिप्लेस गर्यो, यो चाहिँ ट्रान्सभर्सन। पोइन्ट म्युटेसन केलाई भन्छ ल भन्नु त? पोइन्ट म्युटेसन भन्ने सोध्यो भने चाहिँ फ्रेमसिफ्ट म्युटेसन हो कि सब्स्टिट्युसन म्युटेसन हो कि जिन म्युटेसन हो? पोइन्ट म्युटेसन चाहिँ के रहेछ? Point mutation is gene mutation. Gene म्युटेसनलाई point mutation भन्छ। जिन म्युटेसन र क्रोमोजोमल म्युटेसनमा कुन चाहिँ डेन्जरस हुन्छ? पोइन्ट म्युटेसन डेन्जरस हुन्छ, जिन म्युटेसन डेन्जरस हुन्छ। जिन म्युटेसनको पनि कुन चाहिँ डेन्जरस हुन्छ? फ्रेमसिफ्ट भयो भने डेन्जरस हुन्छ, डेन्जरस। सिम्पली म्युटेसन कति टाइपको रहेछ? दुईटा। एउटा के रहेछ हेर्नु त, जिन म्युटेसन। जिन म्युटेसनको अर्को नाम के रहेछ? Point mutation. एउटा के रहेछ? जिन म्युटेसन, अर्को नाम के रहेछ? Point mutation. अर्को के रहेछ? Chromosomal mutation. Chromosomal र जिन म्युटेसनमा कुन डेन्जरस हुन्छ? जिन म्युटेसन अथवा पोइन्ट म्युटेसन। पोइन्ट म्युटेसन पनि दुईटा हुन्छ, एउटा एड अथवा लाइन सम्झिनु, 10 जनाको लाइन एउटा निकालिदिनु, एउटा थपिदिनु, सबै सिफ्ट हुन्छ। 10को ठाउँमा 11 भइदियो नि त, फ्रेमै सिफ्ट भयो, नम्बरै सिफ्ट भयो भने फ्रेम सिफ्ट म्युटेसन, एडिसन र डिलिसन। जस्तै एउटा निकालेर अर्को, केटा निकालेर केटी हालिदिनु, 10मा 10 हुन्छ। एउटा निकालेर अर्को रिप्लेस गरिदिने कि केटी निकालेर केटी नै हाल्नुभयो भने चाहिँ ट्रान्जिसन भयो, र केटा निकालेर केटी अथवा केटी निकालेर केटा, अपोजिट वाला निकाल्नु भयो भने चाहिँ त्यसलाई के भन्छ? ट्रान्सभर्सन। प्युरिन र पाइरिमिडिन भनेको चाहिँ नाइट्रोजन बेस हो कि होइन? हो कि होइन भन्नु त? त्यही भएर transition and transversion. Purine is replace by, ल भन्नु त, purine is replace by purine, त्यो म्युटेसनलाई के भन्छ? Purine is replace by purine, त्यो म्युटेसनलाई के भन्छ? Transition. If purine is replace by pyrimidine, त्यसलाई के भन्छ? Transversion. Transition, transversion are the type of कुन म्युटेसन? कुन म्युटेसन रहेछ? Substitution mutation. Okay, addition र डिलिसन गर्यो भने त्यसलाई के भन्ने? Frameshift mutation. Most dangerous mutation भन्ने सोध्यो भने के लगाउने? Frameshift mutation. Okay, chromosomal mutation कति टाइपको छ? दुईटा। क्रोमोजोमल म्युटेसन कति टाइपको छ? दुईटा। एउटा के रहेछ? Change in number, change in number. अर्को के रहेछ? चेन्ज इन क्रोमोजोम को स्ट्रक्चर, चेन्ज इन नम्बर। अर्को के रहेछ? Change in structure. Structure एकदम इम्पोर्टेन्ट हो। हेर्नु, change in number and change in structure. मैले क्रोमोजोमल म्युटेसनको यहाँ के ड्र गर्दैछु? Change in number, change in number, change in नम्बरलाई दुईटामा डिभाइड गर्छ, दुईटामा। यदि प्लस अथवा माइनस, जोडिने अथवा घट्ने भयो भने त्यसलाई के भन्ने? एन्युप्लोइडी। एन्युप्लोइडी, ओके। एन्युप्लोइडी भनेको प्लस माइनस। यदि मल्टिप्लाई भयो भने के लगाउने? मल्टिप्लाई भयो भने aneuploidy or euploidy or polyploidy? Polyploidy. Multiply भयो भने पोलिप्लोइडी। चेन्ज इन नम्बरलाई प्लस माइनस गर्नु, मल्टिप्लाई गर्नु। युप्लोइडी भनेको के हो त? युप्लोइडी भनेको, यु भनेको के हो त? नर्मल, नर्मल नम्बर हो। मैले बुझेको त। हजुरले किन युप्लोइडी एन्सर भन्नुभएको छ?
युप्लोइडीलाई मल्टिप्लाई गर्ने हो, त्यही भएर polyploidy is better. Euploidy. Aneuploidy पनि यदि प्लस भएको छ भने त्यसलाई के भन्ने? प्लस भएको छ भने हाइपर एन्युप्लोइडी, माइनस भएको छ भने के भन्ने? Hypo aneuploidy. पोलिप्लोइडी भनेको multiply, N N 2n 3n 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 4n 6n। Okay, polyploidy sometime, okay, euploidy पनि भन्छ, किनकि नर्मल युप्लोइडी अनि मल्टिप्लाई गर्ने युप्लोइडी पनि भन्छ, don't mind. Okay, euploidy पछि मल्टिप्लाई भयो भने चाहिँ पोलिप्लोइडी, ह्याप्लोइडको मल्टिप्लाई is euploidy. Okay, यहाँ हेर्नु त, हाइपर एन्युप्लोइडी भनेको 2n + 1, number जोड्नु 2 + 1 3, त्यही भएर ट्राइजोमी। ट्राइजोमी अफ ट्राइजोमी कहाँ कहाँ हुन्छ पछि भन्छु। ट्राइजोमी यदि 18मा भयो भने के भन्ने, 21मा भयो भने के भन्ने, 18मा भयो भने के भन्ने, इडवार्ड सिन्ड्रोम भन्छ। 21मा भयो भने चाहिँ डाउन सिन्ड्रोम भन्छ, यो सोध्छ नि। अर्को ट्राइजोमी 13मा भयो भने के भन्ने, पटाउ सिन्ड्रोम भन्ने। 13मा भयो भने पटाउ सिन्ड्रोम भन्ने। अर्को हेर्नु, 2n + 2 छ कि छैन? 2n + 2लाई के भन्ने, टेट्रासोमी। नामहरू सम्झिनु। हाइपो भनेको 2n - 1, 2मा 1 गर्दा के भयो? मोनोसोमी, 2मा 1 मोनोसोमी। 2n - 2 भनौँ भने चाहिँ के रहेछ? नलिसोमी। यो एकदम इम्पोर्टेन्ट हो है त। क्रोमोजोमको फर्स्टमा के रहेछ? चेन्ज इन नम्बर, अर्को के रहेछ? Change in structure. Change in number पनि प्लस माइनस भयो भने एन्युप्लोइडी, मल्टिप्लाई भयो भने युप्लोइडी अर पोलिप्लोइडी। टु यदि प्लस भयो भने हाइपर एन्युप्लोइडी, माइनस भयो भने हाइपो एन्युप्लोइडी। प्लसमा चाहिँ 2n + 1 trisomy, 18औँमा भयो भने इडवार्ड, 21मा भयो भने डाउन, 13मा भयो भने पटाउ। इडवार्डको डी छ 18, Edward, E for Edward, E for 18 सम्झिने, 18। डाउन भनेको 21st, पटाउ भनेको 13। पटाउको टी सम्झिने, टी भनेको 13 सम्झिने। पटाउको टी सम्झिन्छ 13, इडवार्डको ई सम्झिन्थे 18, डाउनको 21 सबैलाई थाहा हुन्छ। 2n + 2 चाहिँ टेट्रासोमी, यदि 2n - 1 यस्तोमा के हो भन्ने सोध्यो भने चाहिँ नम्बर सम्झिने, 2मा 1 1 मोनो, 2मा 2 0 नली, 2मा 1 जोड्दा 3 ट्राई, 2मा 2 जोड्दा कति भयो 4, एन हटाइदिनु नम्बर जोड्नु, बुझ्या छ? अब मल्टिप्लाई भयो भने एन भनेको ह्याप्लोइड के हुन्छ? ग्यामेट्स are haploid, an भनेको ह्याप्लोइड हो, ग्यामेट्स are haploid. अर्को चाहिँ इन्डोस्पर्म अफ के त? Endosperm of gymnosperm haploid. 2n भनेको हायर एनिमल सेल र plant cell, higher animal and plant cell के रहेछ? प्लान्ट सेल के रहेछ? 2n। 3n भनेको के रहेछ? इभन जाइगोट पनि डिप्लोइड हुन्छ। ओके, 3n भनेको के रहेछ? Banana, banana endosperm of angiosperm, angiosperm सोध्छ है यो, इन्डोस्पर्म अफ एन्जियोस्पर्म। 4n के को हुने रहेछ? 4n, 4n भनेको के रहेछ? ओके, दुबो साइनोडन। अर्को के हुने रहेछ? राफानो ब्रासिका। राफानो ब्रासिका के के को कम्बिनेसन हो? मुला र राफानो ब्रासिका भनेको मुला र के को? क्याबेज। क्याबेज भनेको बन्दा हो कि होइन?
मुला बन्दाको कम्बिनेसन, मुला बन्दा राफानो ब्रासिका। 6N लाई के भन्छ? हेक्जाप्लोइड। 6N भनेको हेक्जाप्लोइड, 4N भनेको टेट्राप्लोइड, 3N भनेको ट्राइप्लोइड, 2N भनेको डिप्लोइड, एन भनेको ह्याप्लोइड। 6N भनेको हेक्जाप्लोइड केमा हुन्छ? इक्जाम्पल ट्रिटिकम ट्रिटिकेल। ट्रिटिकम ट्रिटिकेल यो चाहिँ जान्नुपर्छ। ट्रिटिकम ट्रिटिकेल भनेको के हो? ट्रिटिकम ट्रिटिकेलको नाम ट्रिटिकम ट्रिटिकेल सोध्छ यहाँबाट क्वेसन। ट्रिटिकेल भने सोध्यो भने चाहिँ के लगाउँ? Wheat, wheat. Okay, ल भन्नु त, सिम्पली म्युटेसन कति टाइपको रहेछ? क्विक रिक्याप गर्नु। म्युटेसन कति टाइपको रहेछ? दुईटा। एउटा जिनमा हुन्छ भने त्यसलाई के भन्ने? जिन म्युटेसन। अर्को के रहेछ? Chromosomal mutation. Point mutation भन्ने सोध्यो भने के लगाउने? पोइन्ट म्युटेसन भन्ने सोध्यो भने चाहिँ के लगाउने? जिन म्युटेसन। र डेन्जरस म्युटेसन भन्ने सोध्यो भने चाहिँ के लगाउने? Point mutation. र पोइन्ट म्युटेसनको नि कुन चाहिँ डेन्जरस हुन्छ भन्ने सोध्यो भने के लगाउने? Frame shift mutation. Gene mutation अथवा पोइन्ट म्युटेसनको टाइप कतिवटा रहेछ? जिन अथवा पोइन्ट म्युटेसनको टाइप कतिवटा रहेछ? दुईटा। एउटा लाइन सम्झिनु, 1 2 3 4 5 6 7 8 को लाइन यो नै हटाइदिनु भयो भने डिलिसन, एउटा ल्याएर एक्स्ट्रा थपिदिनु भयो भने एडिसन। त्यही भएर 10को ठाउँमा 11 भइदियो, फ्रेम नै चेन्ज भयो। त्यही भएर के भयो त? That is frame shift mutation, addition अथवा डिलिसन। यो चाहिँ डेन्जरस हुन्छ। त्यो 10वटा छ भने 10वटा छ मध्ये यसलाई हटाइदिनु, ए नानी जा क्लासरुममा भन्नु, अर्को ल्याएर हालिदिनु भयो भने चाहिँ के हुन्छ? 10मा 10 नै हुन्छ। त्यही भएर फ्रेम सिफ्ट हुँदैन, 10को ठाउँमा 11 पुग्दैन। त्यही भएर सब्सटिट्युसन म्युटेसन। केटाको केटा, जस्तै प्युरिनको प्युरिन भयो भने त्यसलाई ट्रान्जिसन, पाइरिमिडिनको पाइरिमिडिन भयो भने ट्रान्जिसन, तर प्युरिनको पाइरिमिडिन र पाइरिमिडिनको प्युरिन भयो भने त्यसलाई के भने? ट्रान्सभर्सन। क्रोमोजोमल म्युटेसन कति टाइपको छ? ल भन्नु त, क्रोमोजोमल म्युटेसन कति टाइपको हुने रहेछ? क्रोमोजोमल म्युटेसन एउटा चेन्ज इन नम्बर, अर्को के रहेछ? Change in structure. Change in स्ट्रक्चरबाट खासै धेरै क्वेसन सोध्दैन, चेन्ज इन नम्बरबाट लास्टै धेरै क्वेसन सोध्छ। क्रोमोजोमको नम्बर कति हुन्छ भने सोध्छ। क्रोमोजोमको नम्बर कति हुन्छ हाम्रो मान्छेमा? नर्मल क्रोमोजोम कति हो? 23 pairs। 23 pairs मध्ये 22 पियर्स बिहान पनि पढाएको थिएँ। 22 पियर्सलाई के भन्ने? अटोजोम। अटोजोम भन्छ भने 1 पियर्सलाई के भन्ने रहेछ? Sex chromosome. Sex chromosome. Sex chromosome मेलमा के हुने रहेछ? एक्सवाई भनौँ भने मेल हो, एक्सएक्स भनौँ भने के हो त? फिमेल हो। दुईटा एक्स मिलेर के भन्छ? बार बढी। त्यही भएर फिमेलमा दुईटा एक्स इक्वल टु 1 बार बढी, त्यही भएर फिमेलमा एउटा बार बढी हुन्छ। चेन्ज इन नम्बरलाई पनि कतिवटामा डिभाइड गर्नु छ? ल भन्नु त, चेन्ज इन नम्बरलाई पनि कतिवटामा डिभाइड गर्ने? दुईटा। प्लस माइनस सम्झिनु नम्बरमा, अर्को मल्टिप्लाई। मल्टिप्लाई भनेको युप्लोइडी, पोलिप्लोइडी, युप्लोइडी अथवा पोलिप्लोइडी। प्लस माइनस भनेको एन्युप्लोइडी। प्लस भनेको हाइपर, प्लस भनेको धेरै, हाइपर एन्युप्लोइडी। माइनस भनेको कम, हाइपो एन्युप्लोइडी। युजुअली के सम्झिनु पर्यो? 2n सम्झिनु पर्यो। 2n plus 1 भनौँ भने 2 प्लस 1 3, trisomy। Trisomy of 21st क्रोमोजोमलाई के भन्ने? Down syndrome. 18को ईबाट इडवार्ड सिन्ड्रोम र 13को के रहेछ? पटाउ सिन्ड्रोम। दिमागमा छाप्नु। यति पनि बिर्सिनु भयो भने मैले हजुरलाई रिप भन्न पाउँछु कि पाउँदिनँ? पाउने कि नपाउने? 2n plus 2 भनेको के रहेछ? 2n plus 2 भनेको के रहेछ? टेट्रासोमी। हाइपो भनेपछि प्लस कि माइनस? हाइपो भनेपछि प्लस कि माइनस? माइनस। 2n minus 1 भनौँ भने चाहिँ के भन्ने? मोनोसोमी। 2n minus 2 भनौँ भने चाहिँ के रहेछ? नलिसोमी। 2n मोनोसोमीको इक्जाम्पल के हो? यो मोनोसोमीको इक्जाम्पल सोध्छ नि कहिले काहीँ। एउटा क्रोमोजोम डिलिट हुने के हो? Example of monosomy.
Turner.
Very good. यो सोध्छ है, इक्जाम्पल अफ मोनोसोमी चाहिँ सोध्छ। टर्नर सिन्ड्रोम, एउटा क्रोमोजोम डिलिट हुन्छ कि।
Turner syndrome total chromosome 46 हो। 46 मध्ये 45 एक्स 0 चाहिँ रिमुभ भयो। एक्सओ हो कि होइन? एक्सओ। टर्नर सिन्ड्रोममा चाहिँ मोनोसोमी भनेको एउटा डिलिट भयो, त्यही भएर 0 लेखेको। 45 टोटल क्रोमोजोम एउटा डिलिट, 46मा एउटा क्रोमोजोम डिलिट भयो, 45 ब्राकेटमा एउटा डिलिट भयो। कुन डिलिट भयो होला त? यो टर्नर सिन्ड्रोम why delete भएको कि एक्स डिलिट भएको त? एक्स डिलिट भएको होइन, होइन, एक्स डिलिट भएको। फिमेलमा हुने एक्स डिलिट हुने हो, एकदम इम्पोर्टेन्ट हो है। फिमेलमा एक्स डिलिट हुने हो, त्यही भएर यो मेलको जस्तो क्यारेक्टर भइदिन्छ। फिमेलको कम क्यारेक्टर, मेलको बढी क्यारेक्टर। Turner syndrome web नेक, छोटो घाँटी हुन्छ, सर्ट स्ट्याचर हुन्छ, फिमेलको कम क्यारेक्टर, त्यही भएर ओभेरी पनि कम डेभलप हुन्छ, बच्चा हुँदैन। टर्नर सिन्ड्रोम ब्रेस्ट ठुलो हुँदैन, सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक केही पनि हुँदैन। पोलिप्लोइड ह्याप्लोइडको इक्जाम्पल ग्यामेट्स भन्ने सोध्यो भने के लगाउने? यसरी नै सोध्छ। ग्यामेट्स भन्ने सोध्यो भने ह्याप्लोइड, इन्डोस्पर्म अफ जिम्नोस्पर्म भन्ने सोध्यो भने के लगाउने? Haploid. Higher animal and plant cell भन्ने सोध्यो भने डिप्लोइड, जाइगोट भन्ने सोध्यो भने डिप्लोइड, बनाना भन्ने सोध्यो भने ट्रिप्लोइड, इन्डोस्पर्म अफ एन्जिस्पर्म भन्ने सोध्यो भने चाहिँ ट्रिप्लोइड, साइनोडन भन्ने सोध्यो भने चाहिँ टेट्राप्लोइड, राफानोब्रासिका भन्ने सोध्यो भने टेट्राप्लोइड, ट्रिटिकम ट्रिटिकेल भन्ने सोध्यो भने चाहिँ हेक्साप्लोइड। यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो, यति चाहिँ हजुरले जान्नै पर्छ। सडन इनहेरिटेबल चेन्जलाई के भन्ने? म्युटेसन भनेको के रहेछ? सडन इनहेरिटेबल चेन्ज कसले पत्ता लगायो? हुगो डी भेरिस। केमा पत्ता लगायो? इभिनिङ प्राइम रोज, ओइनोथेरा लेमार्कियाना। केमा पत्ता लगायो? ओइनोथेरा लिमार्कियाना। र अर्को चाहिँ केले हुगो डी भेरिसले केमा पनि पत्ता लगायो त? Chromosomal mutation, chromosomal theory of mutation पनि पत्ता लगायो हो। तर फर्स्ट साइन्टिफिक स्टडी चाहिँ कसले पत्ता लगायो? Study of mutation in Drosophila. Drosophila भन्ने बित्तिकै मोर्ग्यान टिक लगाउन सिक्नु है त। मोर्ग्यानले चाहिँ ड्रोसोफिलियामा स्टडी गरेको छ। ड्रोसोफिलियामा mutation is the main cause of variation, ultimate source of variation and evolution भन्ने सोध्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो, मेन अथवा अल्टिमेट। अल्टिमेट यो बिहान पढाइसकेका थिएँ, segment of DNA undergo the mutation, त्यसलाई के भन्ने? म्युटन। म्युटेसन आफै पनि हुनसक्छ र म्युटेसन गराउने एजेन्टको एक्सपोजर, जस्तै खानीमा काम गर्ने म्युटाजिनले पनि हुनसक्छ। म्युटाजिन भनेको केमिकल हुन्छ, बायोलोजिकल, फिजिकल, जसले गर्दा म्युटेसन गर्छ। जस्तै for example colchicine, colchicine is the mutagen, cell division inhibit गर्छ। कुन स्टेजमा इनिबिट गर्छ? एक्सरेले पनि गराउन सक्छ। कुन स्टेजमा इनिबिट गर्छ?
Metaphase.
Metaphase, very good. कोल्चिसिनले चाहिँ मेटाफेज। यी सबै सोध्ने क्वेसन। ल एकचोटि मलाई रिक्याप गर्नु त, साउन्डै निकालेर हुन्छ। सडन इनहेरिटेबल चेन्ज, एक्कासी चेन्ज हुनेलाई के भन्ने? कुनै कुरा सडन, मार्क्स पनि सडनली चेन्ज हुँदैन, त्यो युनिभर्सल होइन। सडनली चेन्ज भयो भने त्यसलाई के भन्ने? म्युटेसन। सडनली चेन्ज भयो भने। तर हामीलाई थाहा छ 99.9% percentage of mutations are harmful। त्यही भएर मार्क्स सडनली बढेन भनेर धेरै टाउको दुखाउने होइन। जिन्दगीमा प्रोग्रेसन बिस्तारै हुने हो, तर प्रोग्रेसिभ हुनु पर्यो। म्युटेसन कसले डिस्कभर गर्यो? हुगो डी भेरिस। केमा डिस्कभर गर्यो? ओइनोथेरा लेमार्कियाना। र ओइनोथेरा लेमार्कियानाको अर्को नाम के हो? इभिनिङ प्राइम रोज। टिक लगाउनु पर्यो। ओइनोथेरा लेमार्कियाना, इभिनिङ प्राइम रोज। जसले राम्रोसँग पढाएछ नि क्वेसन मिल्छ। हुगो डी भेरिसले क्रोमोजोमल थ्योरी अफ म्युटेसन पनि दियो र ड्रोसोफिलियामा कसले स्टडी गर्यो साइन्टिफिक स्टडी म्युटेसनको भन्दा ड्रोसोफिलिया भन्ने बित्तिकै हजुरले मोर्ग्यान टिक लगाउन कहिले पनि लाज नमान्नु। Ultimate source of variation and evolution भन्ने सोध्यो भने चाहिँ म्युटेसन, मेन सोर्स भनेको म्युटेसन र म्युटेसन can be spontaneous, बिस्तारै बिस्तारै आफै पनि हुनसक्छ र म्युटाजिनले पनि गर्न सक्छ। म्युटाजिन केमिकल एजेन्ट हुनसक्छ, बायोलोजिकल भाइरस, ब्याक्टेरिया, फिजिकल एजेन्ट एक्सरेहरू हुनसक्छ। एउटा इक्जाम्पल कोल्चिसिन। कोल्चिसिन म्युटाजिन हो। कुन स्टेजमा एरेस्ट हुन्छ? सेल डिभिजनको मेटाफेज स्टेजमा। त्यही भएर पोलिप्लोइडी can be, पोलिप्लोइडी भनेको म्युटेसन हो, होइन? म्युटेसन होइन, क्रोमोजोमल म्युटेसन हो कि होइन? पोलिप्लोइडी क्रोमोजोमल म्युटेसन चाहिँ यो म्युटेसन गराउने के हो त? कोल्चिसिन। आजलाई यति नै। ओके, आजको क्लास बुझ्नु भएको छ? मलाई ऱ्याङ्क दिनु, जेनेटिक्सलाई मार्क्स दिनु, मैले इम्प्रुभ गर्नुपर्ने पार्टहरू भन्ने।
सर, जेनेटिक्सको पिडिएफ हालिदिनुहोस् न।
सकेसी हाल्ने होला नि भाइ। ल, भोलि पढाइसकेपछि हाल्छु।
10 by 10।
बार बडीको बारेमा भनिदिनु फेरि।
अब न्युक्लियर जेनेटिक, न्युक्लिक एसिडहरू बाँकी छ, होइन? हजुरहरूले बुझ्नु
बार बडी भनेको एकचोटि। बार बडी भनेको?
दुईटा एक्स क्रोमोजोमलाई बार बडी भन्छ भाइ। धरानमा एकचोटि क्वेसन सोधेको थियो कि। Okay, thank you. भोलि बिहान चाहिँ
25 नोटको देखाइदिनु त सर उताको।
भोलि बिहान चाहिँ अभिषेक सरले पढाउनुहुन्छ, होइन?
ए सर, यो 25को कुन एन्सर कुन भयो सर?
नन भयो, नन। कोही नि 25को कुनै पनि।
यही सर, यही भनेको थिएँ। अनि न्युक्लियर इनहेरिटेन्स भन्यो भने सर?
सबै मिल्छ, न्युक्लियस मिल्छ, न्युक्लियोलस मिल्छ है।
ए हस्।
भोलि मेरो बेलुका हुन्छ है त, बेलुका म काठमाडौँ जान्छु। ओके, जेनेटिक्स हजुरहरूलाई याद भएको छ? दिमागमा छिराएको छ? मेन कुरा त हो।
यस सर, यस सर, धेरै राम्रो छिरे।
छ सर, छ।
हो सर, पुरै याद भइसक्यो।
रिग्रेट नहोस् भनेर जेनेटिक्स मैले पढाइराखेको छु, रिग्रेट नहोस् भन्ने मात्रै। अब यति सर्ट टाइममा मैले यतिको दिन सकेको, मैले राम्रै दिएको जस्तो लाग्छ आफूलाई चाहिँ, होइन? त्यो त अब मैले आफूले आफूलाई त राम्रो भन्न मिलेन, त्यो त हजुरले पढाउने हो। तर जति जे गरे राम्रोसँग एनालाइसिस गर्नु। तर यति जति पढाएको छु नि, त्यो मजाले पढाएको छु, कम्पेयर गरे पनि हुन्छ। Thank you.